आज हामी क्लास 9 को साइन्स बुकको चाहिँ बल र चालन भन्ने च्याप्टरको चाहिँ गणितीय समस्याहरू समाधान गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यही च्याप्टरको चाहिँ अरू एक्सर्साइज सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ। आज चाहिँ हामीले गणितीय समस्याहरू लिएर आएका छौँ होइन। यसमा चाहिँ हामीलाई क ख ग गरेर क्वेसन सोधेको छ, तिनवटा क्वेसन सोधेको छ। अनि मैले चाहिँ थप क्वेसनहरू पनि गरिदिएको छु, एक्जाममा आउन सक्छ तिमीहरूलाई भनेर। सो भिडियो सुरु गरौँ। सबभन्दा अगाडिको क्वेसन यहाँ दिएको छ। मैले अब उत्तर गर्दाखेरि क्वेसनलाई पनि बुझाएर त्यहीँ क्वेसन भइहाल्छ। यो चाहिँ हाम्रो किताबको हो है त। त्यस्तै अब क नम्बरमा र स्थिर अवस्थाबाट हवान चाहिँ मार्गबाट दक्षिण दिशातर्फ गुड्न सुरु गरेको छ अरे होइन। हवाईजहाजमा चाहिँ के छ त भन्दा 1.5 मिटर पर सेकेन्ड स्क्वायरको समान प्रवेग उत्पन्न भयो अरे र 30 सेकेन्डपछि जमिनबाट उड्यो अरे। त्यस्तै अब हवाईजहाज हवान मार्गबाट गुड्दा सुरुको स्थानबाट अन्तिम स्थानसम्मको स्थानान्तरण र ठिक जमिनबाट उड्न पूर्वको गति हिसाब गर्नुहोस् भनेको छ। हामीलाई यहाँ के के सोधौँ त भन्दा हेर त यहाँ हामीले यहाँ एस सोधो, स्थानान्तरण सोधो। त्यस्तै अब अर्को हामीलाई भी सोधो है त। दुईवटा सोधेको छ, एस स्थानान्तरण र जमिनको स्थानान्तरण भनेको एस हो, त्यस्तै गति भनेको भी हो है त। दुईवटा सोधेको छ। अब हामीले गिभन कुरा लेख्ने सबभन्दा पहिला हवाईजहाजको सुरु गति you equal to 0 हुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो सुरु गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दा गति हुँदैन त्यसमा, त्यही भएर 0 लेख्ने है त। सबभन्दा अगाडिको स्थिर भनिसकेपछि यहाँ सबभन्दा अगाडि हेर स्थिर भनिसकेपछि त स्थिर अवस्थाबाट सुरु गरेको भनिसकेपछि त त्यही भएर यु चाहिँ सबभन्दा पहिला यु भनेको सुरु गति हो होइन। त्यस कारण त्यो चाहिँ के हुन्छ त भन्दा 0 हुन्छ है त। जहिले पनि 0 मिटर पर सेकेन्ड हुन्छ। त्यस्तै अर्को कुरा हेर यहाँ मैले अब हवाईजहाज जमिनबाट उडेको समय 30 सेकेन्ड रहेको छ, यहीँ दिएको छ, त्यही लेखेको छु। अनि त्यस्तै हवाईजहाजको प्रवेग चाहिँ 1.5 मिटर पर सेकेन्ड स्क्वायर थियो। अब मिटर पर सेकेन्ड स्क्वायरलाई चाहिँ मैले मिटर पर सेकेन्ड बनाउनलाई चाहिँ यहाँ कति सेकेन्ड लागेको छ त्यसले गुणन गरिदिएको छु। अनि मिटर पर सेकेन्डमा आएको छ, त्यो पनि यो चाहिँ गर्नुपर्ने हुन्छ हामीले। अनि पछाडि सुरुको गति के हुन्छ त भन्दा अब यु भनेको हाम्रो 0 छ, त्यो छँदैछ। अनि त्यस्तै अब समय टी भनेको 30 सेकेन्ड भयो। अनि त्यस्तै ए भनेको कति भयो हेर त 1.5 मिटर पर सेकेन्ड स्क्वायर भयो है त। अनि हामीले निकाल्नुपर्ने कुरा के छ, स्थानान्तरण एस इक्वल टु what र भी इक्वल टु what है त, गति इक्वल टु what दुईवटा सोधेको छ। अब एस निकाल्ने सूत्र अगाडि मैले एक्सर्साइज सोल्युसन गर्दा भनिदिइसकेको छु तिमीहरूलाई। यो तिनवटा सूत्र चाहिँ हामीलाई यहाँ काम लाग्ने हो। S equal to UT plus 1 by 2 AT square, यस्तै V square equal to U square plus 2 AS र V equal to U plus AT चाहिँ हामीलाई काम लाग्छ है त। यो तिनवटा सूत्र काम लाग्छ, यहाँ गर्दाखेरि अहिले थाहा पाइहाल्छ तिमीहरूले। अनि त्यो पछाडि हामीलाई अहिले परिणात्मक बल सोध्यो भने हामीले एफ इक्वल टु एमए गर्नुपर्ने हुन्छ है त। अब सबभन्दा अगाडि मैले यहाँ स्थानान्तरण सोधिसकेपछि हामीलाई स्थानान्तरण भनेको एसले जनाउँछ त्यसले। सबभन्दा पहिला तिमीहरूले यो चाहिँ गणितीय समस्याहरू बुझ्दा चाहिँ के गर्नुपर्छ भन्दा सबभन्दा पहिला युले के जनाउँछ, त्यस्तै एसले के जनाउँछ, भीले के जनाउँछ, एले के जनाउँछ, टीले के जनाउँछ, त्यस्तो चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यो सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। अब युले चाहिँ हाम्रो सुरुको गति जनाउँछ, भीले अन्तिम गति, त्यस्तै अनि एले प्रवेग, त्यस्तै टीले चाहिँ समय, यो अनि पछाडि एसले चाहिँ स्थानान्तरण जनाउँछ है त। सबभन्दा पहिला एस निकाल्न पर्ने भएर मैले S equal UT plus 1 by 2 AT square राखेको छु। अनि एस इक्वल टु अब यु भनेको चाहिँ 0 छ, उता पनि हेर्न सक्छौ तिमीहरूले। अनि त्यस्तै अनि हाम्रो टी भनेको 30 सेकेन्ड थियो, त्यसमा त्यही राखेको छु। अनि 1/2 राखेको छु। अनि त्यस्तै ए भनेको प्रवेग भनेको चाहिँ हाम्रो एक्सिलेसन कति थियो भने त 1.5 थियो, त्यो पनि मैले त्यही राखेको छु। अनि टी भनेको चाहिँ 30 सेकेन्ड छ, त्यस कारण 30को स्क्वायर गरेको छु है त। टी स्क्वायर भनेको 30को मात्र स्क्वायर हुन्छ। फेरि एटीको नै होल स्क्वायर भयो भने चाहिँ हाम्रो एटीको नै हो, एटीलाई नै स्क्वायर गर्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ हाम्रो के छ त भन्दा टीको मात्र स्क्वायर छ, त्यस कारण चाहिँ टीको स्क्वायर भयो है त। अनि इक्वल गर्दाखेरि हाम्रो एन्सर कति आएर त, अनि यो गर्दा गर्दाखेरि दक्षिणमा चाहिँ त्यो हवाईजहाज कति उडेको रहेछ हेर त, 675 मिटर उडेको रहेछ है त। हाम्रो एस आइसकेको छ। अब एस आइसकेपछि हामीलाई के सोधेको छ हेर त, हामीलाई यतापट्टि अझै भी पनि सोधेको छ। भनेपछि भी निकाल्ने सूत्र के भन त, V equal to U plus AT हो। सो त्यो सूत्र लगाउन सक्छौ है तिमीहरूले। जस्तै मैले यहाँ के गरेको छु भन्दा A equal to V minus U by T भनेको पनि त्यही एउटै हो। अब भी अब यो ए यो चाहिँ यो टी उता गुणन हुन जाँदाखेरि के हुन्छ, एटी हुन्छ नि, यो उता जाँदा के हुन्छ भन त भी प्लसमा जान्छ है त। त्यस कारण त्यो के सूत्र हुन्छ, V equal to U plus AT हुन्छ, त्यो भनेको सेम हो, त्यस्तो कन्फ्युज हुन पर्दैन है त। त्यही सूत्रमा राखेको हो मैले। अनि ए भनेको 1.5 लेखेको छु, अनि भी भनेको भी निकाल्न पर्ने भएकोले भी राखेको छु। त्यस्तै यु भनेको 0 छ, अगाडि मैले सुरु गर्दा स्थिर भएको कारण 0 भयो, टी भनेको 30 भयो है त। अनि गुणन गर्दा कति आएको रहेछ त, 45 मिटर पर सेकेन्ड चाहिँ दक्षिणतर्फ उडेको रहेछ है। त्यसरी मैले पत्ता लगाइसकेको छु। अब ख नम्बरमा हेर, रोहनले चाहिँ एउटा पुलको माथिबाट नदीको पानीमा ढुङ्गा खसाले र सुरजले चाहिँ फेरि तल नदीको छेउमा बसेर बस स्टप टावरको सहायताले चाहिँ ढुङ्गालाई पानीको सतहसम्म आइपुग्न लागेको समय चाहिँ हेरेर त्यो चाहिँ कति लागेको रहेछ हेर त, 2 सेकेन्ड लागेको रहेछ। ढुङ्गाको खसाइमा प्रवेगलाई 9.8 मिटर पर सेकेन्ड मानी पानीको सतहबाट पुलको उचाइ हिसाब गर्नुहोस् भनेको छ। अब पानीको सतहबाट चाहिँ एउटा मान्छेले चाहिँ एउटा रोहन भन्नेले चाहिँ त्यो माथिबाट ढुङ्गा खसालेछ। अन्त पछाडि अर्को हाम्रो सुरजले चाहिँ त्यो ढुङ्गा चाहिँ पानीसँग आइपुग्ने कति बेर लाग्छ भनेर चाहिँ चेक गरेछ, त्यो चाहिँ हाम्रो 2 सेकेन्ड लागेको रहेछ है। त्यो पछाडि ढुङ्गाको खसाइमा चाहिँ हामीले प्रवेग मान्नु पर्यो कति त भन्दा 9.8 मिटर पर सेकेन्ड मान्नु पर्यो है त। यो पृथ्वीको। त्यस कारण यो मान्न पर्यो। अनि त्यसरी हामीलाई के सोधेको छ हेर त, हामीलाई एच सोधेको छ है त। अब एच निकाल्ने सूत्र के हुन्छ त भन्दा अब हामीले के बुझ्नु पर्यो त भन्दा हामीले तिनवटा सूत्र मात्रै छ हामीसित, तिनवटा सूत्रहरू लगाउनु पर्ने हुन्छ यसमा चाहिँ होइन। अब तिनवटा सूत्र मात्रै एचको प्रयोग कुन भएको त्यो सूत्र चाहिँ हामीले सबभन्दा पहिला हेर्न पर्यो है। अब त्यो सूत्र के हो भन त, अनि मैले उतापट्टि गरेको थिएँ, यतापट्टि मैले गरेको थिएँ, यो हो कि यहाँनिर थियो कि एच, हाम्रो एच यहाँ थियो। त्यस कारण हामीले के मिल्छ त भन्दा H equal to UT plus one by two GT square गरेर मिल्छ त। अब यसमा चाहिँ के हुन्छ त भन्दा ए को ठाउँमा जी आउँछ है, त्यति एउटा फरक हुने हो। UT plus one by two GT square हुन्छ है, किनभने यहाँ हामीलाई प्रवेगको कुरा दिएको छैन, यहाँ चाहिँ हामीलाई ग्राभिटीको कुरा दिएको छ, त्यस कारण चाहिँ जी आएको छ है त, त्यति फरक हो। अब हामीलाई ग्राभिटी दियो भने चाहिँ हामीलाई जी राख्नुपर्ने हुन्छ है। अब के हुन्छ त भन्दा रोनाल्डसँग तपाईँले फाल्दाखेरि चाहिँ के हुन्छ त भन्दा गति त्यसको 0 हुन्छ अनि समय 2 सेकेन्ड हुन्छ, गुरुत्वाकर्षण कति हुन्छ भनेको छु मैले, त्यो चाहिँ हाम्रो 9.8 हुन्छ। अनि त्यस्तै एच सोधेको छ भनेपछि चाहिँ हामीले सूत्रमा राखिदिने हो, H equal UT plus one by two GT square राख्ने, गर्दाखेरि 19.6 मिटर आएको छ है। त्यसरी तिमीहरूले गर्न सकिहाल्छौ। ग नम्बरमा हेर, सुरजको पिण्ड चाहिँ कति छ त भन्दा 50 केजी छ, अनि ऊ चाहिँ चढेको साइकलको पिण्ड चाहिँ 12 केजी रहेको छ अरे। अब भनेपछि सुरज चढेको साइकलको 12 केजी रहेको छ, उनले ओह्रालो बाटामा चाहिँ साइकल गुडाउँदा चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न भयो अरे। अनि उक्त अवस्थामा साइकलमा लागेका परिणात्मक बल पत्ता लगाउनुहोस् भनेको छ। अब परिणात्मक बल भनेको चाहिँ हामीले के सोधेको भन्दा एफ इक्वल टु एमए भनेर यो चाहिँ परिणात्मक बलको ऊ हो है त। एफ इक्वल टु एमए भनेर सोधेको छ, हामीलाई एफ सोधेको छ है त। यहाँ चाहिँ परिणात्मक बल सोधेको छ भनेपछि अब परिणात्मक बल सोध्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा एफ इक्वल टु एमए भन्ने एउटा सूत्रमा हामीले राख्न सक्छौँ भनेर बुझ्नु पर्यो। अब के गर्ने त भन्दा हामीले हेर सबभन्दा पहिला यसको पिण्डको दुईटाको पिण्ड जोडिदिने है। सबभन्दा पहिला दुईटा पिण्ड कति छ हेर त, 50 र 12 छ भनेपछि त्यो मान्छेको र साइकलको पिण्ड कति रहेछ त भन्दा 62 केजी रहेछ है त। त्यो मैले यहाँ निकालेको छु, 62 केजी निकालेको छु। अनि त्यसरी प्रवेग कति दिएको छ हेर त, 2 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ है त। 2 मिटर पर सेकेन्ड स्क्वायर राख्ने है त। अब हाम्रो एम नै आइसकेको छ, ए पनि आइसकेको छ भनेपछि त अब परिणात्मक बल निकाल्ने सूत्र के भन्दा त एमए हो, एफ इक्वल टु एमए हो। त्यस कारण चाहिँ हामीले के गर्नु भन्दा दुईवटा गुणन गरिदिने, एन्सर 124 न्युटन आएको छ है त। अब हामीले एफ निकाल्ने भनेपछि न्युटन राख्नुपर्ने हुन्छ। अब हामीले तिमीहरूले चाहिँ फेरि एक्जाममा हिसाबहरू गर्दाखेरि यो तल यतापट्टिको साइन यस्तो राखेन भने नम्बर काटिन्छ है, त्यस कारणले चाहिँ अलिक धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै घ नम्बरमा हेर, एउटा 500 केजी पिण्ड भएको कार 72 किलोमिटर पर आवरको गतिले गुडिरहेको छ अरे। अब हामीले यहाँ 72 किलोमिटर पर आवर आइसकेपछि हामीले फेरि अब के बुझ्नु पर्यो भन्दा किलोमिटरलाई मिटरमा लैजानु पर्ने हुन्छ, त्यस कारण हजारले गुणन गर्नुपर्ने हुन्छ, जस्तै मैले गरेको छु। अनि आवरमा गुडिरहेको छ भनेपछि चाहिँ हामीले सेकेन्डमा लानुपर्ने हुन्छ, त्यस कारण 60ले गुणन गर्नुपर्ने हुन्छ। त्यस्तै अब गुडिरहेको थियो, चालकले ब्रेकको प्रयोग गर्दा 59 मिटर पर गएर रोकिएको छ अरे। अनि त्यसमा चाहिँ हामीले त्यो ब्रेक लाउने बित्तिकै कति भएको छ भने त्यसको गति चाहिँ 10 किलोमिटर पर आवर भयो। उक्त अवधिमा कारमा लागेको परिणात्मक बल हिसाब गर्नुहोस् भनेको छ। अब यसमा पनि हामीले परिणात्मक बलै निकाल्नुपर्ने छ भनेपछि त हामीलाई एफ एम र ए चाहियो है त। यहाँ चाहिएको भने हामीलाई एम र ए हो। अब हामीलाई एम नि अगाडि दिइसकेको छ भनेपछि हामीले के चाहियो भन्दा ए चाहियो। ए निकाल्न हामीले सक्नु पऱ्यो। अब हेर तपाईँले हामीले के गर्ने त मास 500 केजी 1500 केजी दिएको छ, यसलाई यतिको यतिको राखेर त पछाडि हामीले के गर्ने त भन्दा अब you equal to के गर्ने त भन्दा अब सबभन्दा पहिला हामीले त सुरुको गति थाहा छ 72 किलोमिटर पर आवर दिएको छ। अब किलोमिटर पर आवरलाई मैले के भनेको छु त, यो किलोमिटर पर आवरलाई मिटरमा लिएर जानलाई चाहिँ के गर्ने त भन्दा हजारले गुणन गर्ने अनि पर आवरलाई नि फेरि सेकेन्डमा लानलाई के गर्ने त भन्दा 60ले 60 इन्टु 60 गर्ने है त। त्यसरी गर्ने अनि लास्टमा एन्सर कति आएको छ हेर त 20 मिटर पर सेकेन्ड आएको छ है त। यो हाम्रो के भयो भन्दा सुरुको गति आइसकेको छ। होइन, कारको स्थानान्तरण भनेको के हो भन्दा एस इक्वल टु के आएको छ हेर त 50 मिटर आएको छ है। अनि पछाडि अब फेरि गति अर्को हामीलाई के दिएको छ भन्दा उसले ब्रेक लगाइसकेपछि नि गुड्दै गएको थियो, त्यस कारण त्यो चाहिँ कति थियो 10 किलोमिटर पर आवर थियो। भनेपछि 10 किलोमिटर पर आवरलाई नि हामीले गुडन किलोमिटर पर आवरलाई नि मिटरमा लिएर जानलाई चाहिँ के गर्ने त भन्दा मिटर पर सेकेन्डमा लिएर जानलाई के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ हामीले हजारले गुणन गर्ने, अन्त पछाडि किलोमिटरलाई हजारले गुणन गर्ने, हावर्सलाई चाहिँ दुईवटा 60ले गुणन गर्ने है त, 60 इन्टु 60 गर्ने, सेकेन्डमा लाने है। त्यसरी गर्दाखेरि 2.78 मिटर पर सेकेन्ड आएको छ है त। यहाँ हाम्रो भी पनि आइसकेको छ, यस्तै यु पनि आइसकेको छ, अनि एम पनि आइसकेको छ, अनि एस पनि आइसकेको छ त। अब के निकाल्ने त भन्दा हामीले निकाल्ने पर्ने कुरा के छ त भन्दा हामीले ए निकाल्ने है। अब यो सूत्र हाम्रो के छ त भन्दा हामीले यु पनि छ हामीसित, त्यस्तै एस पनि छ, अनि त्यस पछाडि भी पनि छ भनेपछि त V square you square plus two AS भन्ने सूत्र लगाउने, हामीले ए निकाल्ने। ए कति आयो हेर त minus two 3.92 meter per second square आएको छ है। अब ए यो आइसकेपछि हामीले अब ग्राभिटी गरेर नि माइनस आउँदैन, त्यस कारण चाहिँ यसलाई प्लस बनाइदिइहाल, प्लस गरिदियो। अनि पछाडि हामीले परिणात्मक बल सोधेको थियो, त्यस कारण एफ इक्वल टु एमए गरिदियो, एम र ए गुणन गरिदियो अनि मिलिहाल्छ है त। एकदम इजी थियो। ङ नम्बरमा हेर सँगैको चित्रमा चाहिँ एउटा सँगको चित्र यहाँ दिएको छ, त्यो चाहिँ हाम्रो बस चालकलाई गति समय ग्राफमा चाहिँ दिएको छ। ग्राफको अध्ययन गरी तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ग्राफको अध्ययन गरेर हामीले चाहिँ तलको प्रश्नको उत्तर दिनुपर्ने छ है त। अब तपाईँले के क्वेसन सोधेको छ हेर त, समान गति समान प्रवेग असमान प्रवेग र गति ह्रासका खण्डहरू छुट्याएर लेख्नुहोस् भनेको छ। अब मैले यहाँ लेखेको छु उत्तर, समान गति चाहिँ बिसी र डी हो। यहाँ हेरेर तपाईँले हेर्न सक्छौ बिसी र डी हो, बिसी र डिई भनेको डी र ई कहाँ छ हेर त, डी र ई हो, यो भनेको सिधा सिधा छ, त्यस कारण समान गति भयो। त्यस्तै यसरी हेर्न सक्छौ तिमीहरूले, डी हो। अनि समान प्रवेग भनेको चाहिँ यो हो, त्यस्तै असमान प्रवेग भनेको यो भयो है त। त्यस्तै गतिह्रास भनेको कहाँ गएर चाहिँ हेर त रोकिएको छ, एफ र जीमा रोकिएको छ भनेपछि एफ र जी भनेको गतिह्रास भयो है त। रोकिएको ठाउँ भनेको गतिह्रास हो। यसरी मैले अ नम्बरको उत्तर गरिसकेको छु। आ नम्बरमा नि समान प्रवेग भएका खण्डहरूमध्ये कुन खण्डमा चाहिँ वस्तुको गति तीव्र रूपले परिवर्तन भएको छ भनेको छ। अब सबभन्दा बढी चाहिँ लामो दूरी चाहिँ कहाँ छ हेर त, सबभन्दा लामो चाहिँ यहाँ जस्तो छ, सी र डीमा छ, त्यस कारण मैले सी र डी लेखेको छु र सी र डी र ए र बीमा रहेको छ है त। यसरी मैले लेखेको छु। त्यस्तै अब अर्को ईमा हेर, सी र डीको बिचमा बसको प्रवेगको मान कति हुन्छ भनेर सोधेको छ। मैले 3.75 हुन्छ भनेर लेखेको छु। यहाँ पनि हाम्रो यहाँ हेरेर सकिहाल्छ है त तिमीहरूले। सी र डीबाट घटाऊ है त, सी कति छ डी कति छ त्यहाँबाट घटाइदेऊ आइहाल्छ है त। त्यो भने ई नम्बरको आइसकेको छ त्यस्तै अनि मैले यहाँ गरेको छु है त। अनि अर्को इमा हेर, बसले सीबाट डीमा पुग्दा हुने स्थानान्तरण समय हिसाब गर्नुहोस् भनेर चाहिँ एस सोधेको छ भनेपछि एस इक्वल के गर्ने त भन्दा UT plus 1/2 AT square गर्ने। अब सीबाट डीसम्म पुग्ने कति छ त्यहाँ हेर, अन्त पछाडि मैले लास्टमा एन्सर कति निकालेको छु हेर्दा स्थानान्तरण 70 मिटर निकालेको छु है त। यसरी मैले चाहिँ यो गरेर चाहिँ ई नम्बर गरेर चाहिँ यो बुकको चाहिँ हामीले एक्सर्साइजमा दिएको गणितीय समस्याहरू चाहिँ समाधान गरेर सकिसकेका छौँ। अरू चाहिँ मैले अब के गरेको छु त भन्दा केही समस्याहरू प्रश्नहरू समाधान गरेको छु है त। अझै तिमीहरूलाई एक्जाम आउन सक्छ भनेर थप क्वेसनहरू गरिदिएको छु। जस्तै हेर यहाँ एक नम्बरमा एकजना मानिस सिधा सडकमा फरक को समान गतिले दौडिरहेको छ अरे। अनि एकजना मानिस चाहिँ सिधा सडकमा फरक गतिले दौडिरहेको छ भनेको छ यहाँ। अनि त्यसपछि उसको प्रवेग निकाल्नु भनेको छ। अब प्रवेग निकाल्नु पर्ने छ, हामीलाई यहाँ केही पनि दिएको छैन भनेपछि अब के बुझ्नु पर्यो त यहाँ हामीले हेर्दा अब सुरु गति v equal to 3 metre per second square भयो। त्यस्तै यहाँ अन्तिम गति 3 मिटर पर सेकेन्ड स्क्वायर हो, किन सुरुको गति नै हामीलाई थाहा छैन, अन्तिम गति पनि थाहा छैन भनेपछि 3 3 राखिदिएको हामीले। त्यस्तै अब समय भनेको 1 सेकेन्ड हुन्छ। त्यस्तै ए भनेको पनि थाहा छैन है त, हामीले ए भनेर सोधेको छ भनेपछि निकाल्ने के त हामीले भी ए हामीले के गर्ने त भन्दा हामीले v equal to U plus AT गर्ने है त। त्यसरी गर्ने हो। लास्टमा हामीले ए कसरी निकालेको छ भनेर त उसको प्रवेग 0 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ। भनेपछि अब गतिको के भनेको छ त यहाँ समान गतिले दौडिरहेको छ एकजना मान्छे चाहिँ सडकमा चाहिँ फरकको गतिमा, एकदम फरक गतिमा दौडिरहेको छ भनेपछि त उसको प्रवेग 0 भएको छ है त। यसरी मैले बुझ्न सक्छौ। यो क्वेसन चाहिँ यस्तो खालको एक्जाममा नआउन सक्छ। दुई नम्बरमा हेर, स्थिर अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकलले कति सेकेन्डमा चाहिँ, यहाँ सेकेन्ड अलिकति मेटिएको रहेछ होइन, सेकेन्डमा चाहिँ हाम्रो दूरी पार गर्दछ अरे। अनि भने उक्त मोटरसाइकलको अन्तिम गति र प्रवेग निकाल्नुहोस् भनेको छ। हामीलाई समय चाहिँ 6 सेकेन्ड दिएको रहेछ यहाँ होइन, 6 सेकेन्ड दिएको छ। अन्तखेरि हामीलाई अब सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दा हामीले स्थिर अवस्था दिएको छ भनेपछि you equal 0 हुन्छ, सुरुको गति 0 भयो। हामीलाई के सोधेको छ हेर त, गति सोधेको छ भने अन्तिम गति भनेको भी सोधेको छ र प्रवेग भनेको ए सोधेको छ है त। ए सोधेको छ, मैले भी र ए इक्वल टु what गरेको छु। अनि हामीलाई यहाँ 200 मिटर दिएको थियो है त, यहाँ 200 मिटर दिएको छ, अलिकति यहाँ मेटिएको छ होइन, 200 मिटर दिएको छ है त। पार गरेको दूरी चाहिँ 200 मिटर दिएको छ। त्यही भएर मैले के गरेँ भन्दा अब सूत्रमा के लिएर जाने भन्दा हामीले यस्तो स्थिर अवस्थाबाट सुरु भएको यस्ता क्वेसनहरू चाहिँ के गरेँ भन्दा हामीले तिनवटा सूत्रहरू सबभन्दा पहिला याद गरिहाल्ने अनि के सोधेको छ त्यसमा चाहिँ मिलाउने है त। सबभन्दा पहिला हामीले अन्तिम गति भी निकाल्न पर्ने छ भनेपछि त हामीले के बुझ्ने त भन्दा अब सूत्र के के छ भनेर चेक गर्ने, हामीलाई के के यहाँ गिभन दिएको छ सूत्र के के छ भनेर चेक गर्ने। अब हामीले यसो गर्दाखेरि के हुन्छ त भन्दा S equal to UT plus 1/2 AT स्क्वायरमा राख्दाखेरि मिल्छ भनेर मैले गरेको छु। लास्टमा एन्सर हेर त ए भनेको कति आएको छ, एक्सिलेसन भनेको प्रवेग निकालेको है, प्रवेग हेर त 11.11 मिटर पर सेकेन्ड आएको छ है त। अब अर्को हामीले भी सोधेको छ, भी चाहिँ कसरी निकाल्ने त भन्दा V equal U plus AT गर्ने। अब ए निकालिसकेपछि त निकाल्न मिलिहाल्छ, के भी निकाल्न मिलिहाल्छ है त। अनि भी निकालिसकेपछि फेरि ए निकाल्न मिलिहाल्छ है त। दुईवटा एकैचोटि गर्न मिल्छ, एकैचोटि गर्न मिल्दैन किनभने हाम्रो दुईवटै थाहा छैन, त्यस कारण चाहिँ मैले यो बार गरेँ, एउटा निस्किसकेपछि अर्को निकाल्न मिलिहाल्छ है त। त्यस्तै अब यो गरेको छु, लास्टमा हामीले भी चाहिँ कति निकालेको छौँ हेर त, भी हाम्रो 66.66 मिटर पर सेकेन्ड आएको छ है त। यो मिटर पर सेकेन्ड छुट्याउनु भएन, प्रवेगमा चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, यो सुरुको र अन्तिम गतिमा चाहिँ मिटर पर सेकेन्ड मात्रै हुन्छ है। 3 नम्बरमा हेर, एउटा बस चाहिँ 36 किलोमिटर पर आवरको गतिले दौडिरहेको छ। 20 मिटर अगाडि एउटा केटालाई ठोक्ने देख्ने बित्तिकै चाहिँ ड्राइभरले चाहिँ ब्रेक लगाउँदा बस 10 मिटर अगाडि गएर रोकियो अरे। अनि त्यस्तै भने बसको गतिह्रास र बस रोकिन लागेको समय पत्ता लगाउनुहोस् भनेको छ। मैले ऐनभर गरेको क्वेसन जस्तै छ, किलोमिटर पर आवर आएछ भने हामीले मिटर पर सेकेन्डमा लिएर जानुपर्ने हुन्छ सबभन्दा पहिला। यसलाई अब किलोमिटर भनेको मिटरमा लिएर जान हजारले गुणन गर्ने अनि आवरलाई चाहिँ सेकेन्डमा लिएर जान दुईवटा के अरे 3600ले गुणन गर्ने है त। अन्त पछाडि 20 मिटर अगाडि गएर रोकेको छ भनेपछि त हामीले के गर्नु पर्छ भन्दा 20 मिटर भनेको के हो त भन्दा भन त, 20 मिटर भनेको चाहिँ हाम्रो 10 मिटर पार गरेको छ भनेर भनेको छ होइन। 10 मिटर रोकिएको छ भनेपछि के भयो भन्दा त्यो 10 मिटर रोकिएको भनेको चाहिँ हाम्रो पार गरेको दूरी भयो। अन्त पछाडि हेर, अन्तिम गति हामीलाई सोधेको छ। त्यस्तै गतिह्रास भनेको हाम्रो चाहिँ के हुन्छ त गतिह्रास भनेको चाहिँ ए को ठाउँमा चाहिँ एमा चाहिँ हाम्रो एक्सिलेसनको माइनस हो है त। गतिह्रास भनेको चाहिँ ए माइनस ए हो, त्यो सोधेको छ है त। रोकिन लागेको समय नै सोधेको छ भनेपछि हामीले अब यो बुझ्दाखेरि के सूत्र लगाएर गर्न सक्छौँ त भन्दा V square U square plus 2S गर्न सक्छौँ। हामीलाई यहाँ के के दिएको छ त्यो अनुसार राख्नुपर्ने हुन्छ। जस्तो मैले राखेको छु। अब हामीले निकाल्न पर्ने कुरा के छ त भन्दा ए निकाल्न पर्ने छ। ए निकालेको छु मैले होइन। लास्टमा ए हेरेर त कति आएको छ, ए भनेको हाम्रो कति आएको छ, 5 मिटर पर सेकेन्ड आएको छ है त। अब हामीलाई अर्को के क्वेसन सोधेको थियो उतापट्टि, यहाँ हेरेर तिमीहरूले अन्तिम गति नै सोधेको छ भनेपछि त्यो अन्तिम गति भी सोधेको छ भनेपछि त अब V equal U plus AT गरिदिने हो। अब हामीले ए नै थाहा छ भनेपछि ए पनि राखिदिने। हेर 5 माइनस 5 राख्नुपर्ने हुन्छ किनभने हामीलाई गति ह्रास सोधेको थियो, त्यस कारण माइनस 5 राखेको छु। त्यस्तै टी इक्वल टु 2 सेकेन्ड आएको छ है। त्यसरी मैले बुझ्न सक्छौ, यो पनि मैले गरिसकेको छु। त्यस्तै अब हेर 4 नम्बरमा एउटा रेल चाहिँ 45 मिटर पर आवरको गतिले गुडिरहेको छ। अन्त पछाडि ड्राइभरको ब्रेक लगाउँदा चाहिँ रेल कति सेकेन्डपछि, यहाँ अलिकति मेटिएको रहेछ होइन, यति सेकेन्डपछि रोकियो भने गतिह्रास र स्थिर अवस्थामा आउनुभन्दा अगाडि रेलले पार गरेको दूरी पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि अब मैले किलोमिटर पर आवरलाई खै भनेको छु तिमीहरूलाई पछि सुरु मिटर पर सेकेन्डमा लिएर जानलाई चाहिँ 1000 माथि चाहिँ 1000ले गुणा गर्ने, तलपट्टि चाहिँ 60 इन्टु 60ले गुणा गर्ने, यहाँ 59 भएछ होइन, 69 भएछ, यो चाहिँ मिस्टेक भएको छ, 60ले गुणा गर्ने है यहाँ चाहिँ। अनि लिएर जाने, अनि लागेको समय चाहिँ 6 सेकेन्ड लागेको छ, यहाँ 6 सेकेन्ड थियो। त्यस्तै अर्को अन्तिम गति हामीलाई थाहा छैन। त्यस्तै गतिह्रास भनेको नि अहिले भनेको छु, अहिलेको क्वेसन सेम टु सेम रहेको छ, अनि पार गरेको दूरी थाहा छैन है त। अब हामीले ए निकाल्ने छौँ त पहिला ए निकालेको छु मैले V equal U plus AT गरेर ए भनेको कति आएको छ त माइनस 2.08 आएको छ। माइनस भन्नु मिल्दैन, त्यस कारण माइनस राख्न मिलेन। अहिले गर्दाखेरि चाहिँ माइनस राख्नुपर्ने हुन्छ है त। फेरि अर्को सूत्रमा हाल्दाखेरि माइनस राख्नुपर्ने हुन्छ है। अब एस इक्वल टु गर्ने। अब हामीलाई अर्को के सोधेको थियो हेर त, यहाँ अर्को सोधेको थियो हामीलाई एस भनेको पार गरेको दूरी सोधेको थियो, स्थानान्तरण सोधेको थियो। एस इक्वल टु गर्ने। अब एस इक्वल टु गरेर अनि लास्टमा मैले एन्सर कति निकालेको छु त 37.56 मिटर निकालेको छु है त। यो युहरू तिमीहरूलाई राख्न आइहाल्छ होला, अगाडिकै यु मैले लेखिदिएको छु गिभनमै, त्यसरी लेख्नु पर्ने हुन्छ। यु भनेको सुरु हो, त्यस्तै भी भनेको चाहिँ अन्तिम हो है। त्यसरी बुझ तिमीहरूले। अब हेर यहाँ मैले के लेखेको छु भन्दा उक्त रेलको गतिह्रास चाहिँ माइनस यति इक्वल टु यति र सो रेलले पार गरेको दूरी एस इक्वल टु यति हुन्छ भनेर लास्टमा यसरी लेखिदिँदाखेरि राम्रो हुन्छ है त। एन्सर चाहिँ गर्दाखेरि सजिलो हुन्छ। यो पनि मैले गरिसकेको छु। 5 नम्बरमा हेर, एउटा कार स्थिर अवस्थाबाट भनेपछि स्थिर अवस्था भनेपछि you equal zero भइहाल्यो, चल्न सुरु भए गर्छ। यसको गति चाहिँ 10 सेकेन्डमा यति कि 90 किलोमिटर पर आवर पुग्दछ भने बसको प्रवेग र पार गरेको दूरी पत्ता लगाउनु भनेको छ। अनि यस्तै सेम टु सेम क्वेसन सोधेको छ भनेपछि हामीले किलोमिटर पर आवरलाई सुरु मिटर पर सेकेन्डमा लिएर जानु पऱ्यो, मैले लगेको छु। त्यस्तै समय कति लाग्यो लेख्ने, त्यस्तै सुरु गति you equal zero भइसकेको छ। अब प्रवेग ए र हामीलाई स्थानान्तरण भनेको पार गरेको दूरी एस इक्वल टु सोधेको छ है त। अब हामीले ए सबभन्दा simple formula V equal U plus एटीमा राखिदिन सक्छौँ। जस्तै यहाँ मैले गरेको छु V equal U plus AT भएर यो मैले A equal V minus U by T गरेको हो। त्यो गर तिमीहरूले। अन्त त्यसरी लास्टमा ए भनेको कति आएको छ हेर त, यतापट्टि 2.5 meter per second square आएको छ। अब हामीले एस सोधेको थियो, स्थानान्तरण सोधेको थियो, त्यस कारण S equal UT plus 1 by 2 AT square गर्ने, लास्टमा 125 मिटर आएको छ है त। यसरी मैले गर्न सकिहाल्छौँ। यहाँ हामीलाई केही त्यस्तो गाह्रो सोधेको थिएन, यो पनि मैले गरिसकेको छु। अर्को हेर हामीलाई 6 नम्बरमा 900 केजी पिण्ड भएको कार चाहिँ यति को गतिले गुडिरहेको छ, यसलाई चाहिँ 50 मिटरको दूरीमा विश्राममा ल्याइयो भने कार रोक्न लगाइएको समय चाहिँ बल चाहिँ निकाल्न भनेको छ। अब हामीले निकाल्न पर्ने कुरा के छ हेर त, यहाँ हामीलाई यहाँ सबभन्दा पहिला ए निकाल्न पर्ने छ, त्यस्तै अर्को अन्तिम गति निकाल्न पर्ने छ है त। कारलाई विश्राम गर्ने अवस्थामा ल्याइएकाले भनेर लेखेको छु है त मैले लास्टमा। अनि सबभन्दा पहिला हामीलाई मास दिएको छ, केजीमा दिएको छ, त्यस कारण केजीमा राख्ने। पछाडि भी यु निकाल्ने, यु भनेको कति छ हेर त, 60 किलोमिटर पर आवर दिएको छ भनेपछि यसलाई चाहिँ हामीले मिटर पर सेकेन्डमा लिएर जाने गरेको छु मैले। हजारले गुणन गर्ने, किलोमिटरलाई मिटरमा लान, त्यस्तै आवर्सलाई 60 इन्टु 60 36ले गुणन गर्ने है त, 36ले भाग गर्ने यसलाई। अन्त आएको छ हाम्रो कति 16.66 meter per second आएको छ, त्यो पनि मैले लेखिसकेको छु। अब हामीले निकाल्नु पर्ने भनेको ए इक्वल टू छ, ए निकाल्दैछु भने तपाईँलाई ए निकालेको छु मैले जस्तै यहाँ लास्टमा गएर A equal to 2.77 meter per second square आएको छ। सूत्र मैले V square U square plus 2 S राखेको छु। तिमीहरूलाई चाहिँ कसरी राख्ने त सूत्र यहाँ के के छ त्यसको अनुसार राख्न पर्ने हुन्छ है त। त्यही राखेको छु मैले। ए इक्वल टु कति आएको छ हेर त, 2.77 आएको छ। त्यस्तो पछाडि मैले हामीलाई चाहिने कुरा के छ त भन्दा हामीलाई यहाँ सोधेको भनेको बल सोधेको छ भनेपछि बल सोधेको भनेपछि चाहिँ एफ इक्वल टु एमए गर्ने हो। एम भनेको हामीलाई 900 केजी दिएको छ, अनि हामीले ए भनेको निकाल्नु पर्ने थियो है त। ए निकालिसकेपछि त एफ इक्वल टु एमए गरिदिने हो, लास्टमा एन्सर आइहाल्छ है। त्यो पनि मैले गरिसकेको छु। यसरी चाहिँ मैले यो एउटा क्वेसन गरेर चाहिँ तिमीहरूलाई एक्जाम आउन सक्ने क्वेसनहरू एउटा गरिदिएर चाहिँ आजको यो एक्सर्साइज सोल्युसन गरेर सकाएको छु। अर्को भिडियोमा चाहिँ हामी पार्ट 8 चाहिँ सरल यन्त्र सिम्पल मेसिन भन्ने च्याप्टर सोल्युसन गर्नेछौँ। यसमा नै हाम्रो हिसाब छ होला, त्यो पनि हामी सल्युसन गर्नेछौँ। तिमीहरूलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।